त्यस्तो बाहिर चाहिँ अलिकति बढी लजाउने गर्छ, त्यस्तो धेरै घुलमिल चाँडै घुलमिल हुन सक्दैन। अनि अब मसँग त त्यही हो फेरि।
बुवा त हुनुहुन्न।
तपाईँ सानै हुँदा बित्नु भएको हो?
हजुर, म 3 वर्ष हुँदा।
3 वर्ष हुँदा है। के थियो त्यस्तो घटना?
कसैले मारियो भनौँ न। फोटो एउटा छ बाबाको र मम्मीको, अनि त्यति फोटोहरू नि छैन, केही कुरा याद नै छैन, त्यति सानै हुँदा बित्नुभयो। अनि
कलेजमै गएर गर्ने हो, तर बढी जस्तो चाहिँ मैले उसको गरिदिरहेको हुन्छु कि उसको अलि हात अलि ढिला चलाउँछ नि, त्यो भएर म छिटो छिटो चलाइरहेको हुन्छु।
स्लो मोसन भनौँ।
ऊ एकदम हात एकदम छिटो चलाउँछ नि त, म अलि बिस्तारै लेख्ने बानी, अनि त्यही भएर ऊ छिटो छिटो हात चलाउँछ होइन। मेरो चाहिँ विदेशै जाने सोच हो।
कमला बहिनी र नबिना बहिनी दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नबिना त ठुलो हुनुभएछ है।
हजुर, ठुलो भए।
अहिले त नबिना र कमला एउटै स्कुलमा पढ्नुहुन्छ भन्ने कुरा पनि सुने, कि कति सत्य हो?
यो सत्य होइन, धेरै नै सत्य हो।
होइन, तर धेरै हो। क्लास पनि एउटै हो।
क्लास पनि एउटै, बेन्च पनि एउटै, सबै एउटै हो।
कसरी भयो यो, कसले जुरायो, नबिनाले कि कमलाले?
कमलाले नै होला।
कमलाले नि त सँगै पढ्नु पर्यो भन्नुभयो।
हजुर, पहिले म बस्ने नेपालटार।
अहिले तपाईँ बस्ने कहाँ हो? भनेको पहिला तपाईँ हाम्रो गायक अर्जुनसँग बस्नुहुन्थ्यो, अर्जुन दाईसँग होइन, अनुजा अर्जुनसँग।
हजुर,
अहिले छोड्नुभयो कि त्यहीँ बस्नुहुन्छ?
यहाँ अहिले मैले दाइले नै यसिदिएर गाउँबाट आउनुभयो, अनि अब दुई दुई भाइ नानी त्यहाँ बस्न नि अलि अप्ठ्यारै हुनुभयो, त्यही भएर म चाहिँ अहिले छुट्टै बसिरहेको छु।
हजुर। अनि के गरिरहनु भएको छ काम चाहिँ?
मैले काम त्यही पढ्ने।
पढ्ने मात्रै हो।
हजुर,
अहिले कसले कसले व्यवस्थापन गरिरहेको छ तपाईँलाई?
मलाई चाहिँ अमेरिकामा बस्नुहुने किरण बस्नेतले र सिरु बस्नेतले पढाइरहनु भएको छ।
पढाइरहनु भएको छ।
हजुर हजुर, सजिलो छ,
पढ्न चाहिँ सजिलो छ। कमला अब साथी त असाध्यै राम्रो पाउनु भएको छ, गीत गाउने, दोहोरी गाउने, राम्रो टुक्का भर्ने मान्छे होइन?
हजुर एकदमै।
अनि यो कसरी भेट्नु भयो तपाईँहरूको चाहिँ, दोहोरी गाउँदा गाउँदै हो?
यस्तो हो, दोहोरी गाउने क्रममा अब दुवैजना एउटै क्षेत्रको भएपछि चिनजान भइहाल्छ होइन। चिनजान भइसकेपछि अब हाम्रो लेभल पनि एउटै भयो नि त नि, अब पढाइको लेभल पनि एउटै भयो। त्यसपछि खासमा कलेज उसले अर्कै जोइन गरेको थियो, अनि पछि मैले उसलाई भनेँ कि अब हामी एउटै क्षेत्रको भएपछि सँगै पढ्दाखेरि राम्रो हुन्छ, दुवैजनालाई सजिलो हुन्छ सँगै भएपछि भनेर भनेँ मैले। अनि उसले पनि हुन्छ नि त भनेर पढिरहेको कलेज छोडेर चाहिँ अनि तक्षशिलामा पढ्न आएको हो। यसरी नै चाहिँ जुरेको खासमा।
भनेको उहाँलाई जसले अभिभावकत्व गरिरहनु भएको छ उहाँहरू पनि मान्नुभयो तपाईँसँग पढ्न आउने भनेपछि?
एकदमै उहाँसँग कुरा गरेर नै अनि उहाँसँग फिक्स गरेर अनि तक्षशिला आएको।
ओके, कस्तो छ यता तक्षशिलामा पढाइ चाहिँ?
एकदम राम्रो छ।
राम्रो छ। कमला ट्यालेन्ट कि तपाईँ ट्यालेन्ट?
कमला नै होला।
कमला,
होइन, हामी एउटै छौँ।
त्यो जस्तो हुन्छ नि अब कहिलेकाहीँ चिट चोर्नेहरू चाहिँ हुन्छ हुँदैन दुईजना साटासाट, आज मेरो चाहिँ तिमी राख भनेर इक्जाममा चाहिँ।
एक्जाममा त्यस्तो भएको छैन है, हामी सँगै पढ्दैनौँ।
सँगै नै पढ्दैन, ऊ तलपट्टि पढ्छ, म माथिपट्टि।
तर जे भयो भने स्कुल पुग्नुभन्दा अगाडिसम्म त आज यो होमवर्क गरेर जाने भन्ने त सल्लाह हुन्छ होला। होमवर्कको टाइममा चाहिँ तपाईँहरूको कतिको क्वेसन कपीहरू साटासाट हुन्छ?
ए साटासाट भन्दा पनि यस्तो हुन्छ, कहिलेकाहीँ उसले नगरे हुनसक्छ, कहिले मैले नगरे हुनसक्छु। अनि उसले भ्याएन भने चाहिँ अनि मैले गएर गरिदिरहेको हुन्छु, मैले भ्याएन भने उसले गरिदिरहेको हुन्छ, त्यही हो।
ए हो। अनि त्यो अक्षर चिन्दैनन् सरले?
एउटै बनाएर गर्ने।
ए हो, सकिन्छ त। भनेको तपाईँहरू दुइटाले अक्षर एउटै बनाउनुहुन्छ?
एउटै त हुँदैन, तर बनाउन ट्राई चाहिँ गरिन्छ। उसले चाहिँ गरिदिएर हुन्छ मेरो बढी।
हो, भनेको अल्छी अलि बढी नबिनै हो।
हजुर।
नबिनालाई जस्तो कहिलेकाहीँ होइन, अब पढाइ त सँगै छ, सँगै बसौँ भन्ने चाहिँ नबिनासँग तपाईँले हुन्छ नि प्रस्ताव राख्नुभयो कि नै?
त्यो त छैन, यस्तो मेरो आफ्नै इच्छा हो, एक्लै बस्छु, एक्लै सङ्घर्ष गर्छु, दुःख परे पनि म आफै झेल्छु, सुख परे पनि म आफै रमाउँछु भन्ने हिसाबले चाहिँ म अहिले एक्लै बसिरहेको छु। त्यो भएर पनि उसलाई चाहिँ भनेको छैन मैले।
भनेको छैन। अनि नबिनाले चाहिँ जस्तो कहिलेकाहीँ कमला हामी सँगै बसौँ भन्नुभएको छैन?
त्यस्तो छैन, म पनि दाइसँग बसिरहेको, दाइ र म छौँ, अनि ऊ एक्लै छ, त्यस्तो चाहिँ छैन। दुःख पर्दा उसलाई काम पर्दा म चाहिन्छु, मलाई काम पर्दा ऊ चाहिन्छ।
तपाईँको साङ्गीतिक यात्राको सुरुवात कहाँबाट भएको थियो, थोरै दर्शकहरूलाई नै स्मरण गराउन, कसरी तपाईँलाई चिनेका थिए दर्शकले?
म चाहिँ नवराज केसी भन्ने दाइ मेरो मामा हुनुहुन्थ्यो आफ्नै उहाँ, अनि उहाँले चाहिँ यहाँ पत्रकारहरूलाई चिन्नु भएको रहेछ, उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर मेरो भिडियो खिचेर पठाएर अनि उहाँ मलाई लिन जानुभएको थियो प्रमोद भट्ट। अनि त्यसपछि लेक बेसी खबर।
कुन मिडियाको? बेसी खबर।
हजुर, अनि उहाँ
तपाईँ कुन ठाउँबाट आउनु भएको थियो?
म रुकुम।
रुकुमबाट है।
हजुर,
पश्चिम रुकुम कि पूर्वी रुकुम?
पश्चिम रुकुम।
पश्चिम। त्यति टाढाबाट तपाईँ गीत गाउन आउनुभयो। परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा एकजना दाइ, बहिनी अनि म अनि मम्मी।
बुवा
बुवा त हुनुहुन्न।
तपाईँ सानै हुँदा बित्नु भएको हो?
हजुर, म 3 वर्ष हुँदा।
3 वर्ष हुँदा है। के थियो त्यस्तो घटना
कसैले मारियो भनौँ न।
भन्नाले पहिल्यै बच्चामै हुँदाखेरि तपाईँलाई त्यो थाहै भएन बुवाको अनुहार कस्तो छ, फोटोहरू तपाईँले कहीँ कतै पाउनु भएको छ?
हजुर। फोटो एउटा छ बाबाको र मम्मीको, अनि त्यति फोटो नि छैन, केही कुरा याद नै छैन, त्यति सानै हुँदा बित्नुभयो। अनि
त्यसपछि अलिअलि बाबाप्रतिको सद्भाव अरूले भन्दाखेरि पनि बढी झल्किन्छ होइन?
हजुर हजुर।
अनि अहिले त्यो कारणले नि तपाईँलाई झन् गाह्रो भयो पढ्न लेख्न होइन? कति कक्षासम्म गाउँमा पढ्नुभयो?
म 7 क्लास।
त्यसपछि तपाईँ अर्जुन सापकोटाको सहायतामा, अर्जुन खड्काको सहायतामा पढ्नुभयो होइन?
हजुर, उहाँकै सहायतामा पढेँ 8 क्लास, अनि 9 र 10मा चाहिँ म दाइसँग बसेँ। अहिले 11मा पनि दाइसँगै छु। हजुर।
दाइले पनि राम्रो पढ्नुहुन्छ।
हजुर, दाइले नि 12 सक्नुभयो अहिले। हजुर।
कमला अब साथी एक खालको इनोसेन्ट पनि हुनुहुन्छ होइन? कमला जस्तो एकदमै फ्रेङ्कली हुनुहुन्छ कि हुनुहुन्न?
ऊ यस्तो बाहिर चाहिँ अलिकति बढी लजाउने गर्छ, त्यस्तो धेरै घुलमिल चाँडै घुलमिल हुन सक्दैन। अनि अब मसँग त त्यही हो फेरि। अब मान्छेको दुईवटा रूप हुन्छ भन्छ नि, बाहिर एउटा भित्र एउटा हो, त्यस्तै उसको बाहिर अर्कै छ, मसँग भित्र अर्कै छ फेरि, त्यस्तो हो।
जो तपाईँहरू भेट्यो भने चाहिँ गफ गर्ने साथी चाहिँ कोही चाहिँदैन अरू।
यस्तो भेट्यो भन्दा पनि हामी सँगै नबसे पनि नजिकै हो बस्ने होइन। अब मलाई अलिकति एक्लो महसुस भयो भने म उसकोमा जान्छु, उसलाई त्यस्तो भयो भने मेरोमा आउँछ, त्यही हो।
यो हुन्छ नि अहिले त पठाउ सठाउ के के छ, सजिलो छ। बाइक सिक्नु भएको छ छैन स्कुटीहरू चलाउनलाई?
छ।
सिकिसक्नुभयो?
हजुर।
किनिसक्नु नै भयो कि
किने त छैन, किन्ने सोच चाहिँ बनाएको, तर अब नागरिकता चाहिँदो रहेछ अनि 18 वर्ष पनि कट्नु पर्दो रहेछ लाइसेन्स निकाल्नको लागि, त्यो भएर अब अझै 2 वर्ष बाँकी छ।
नै? ए हो, 2 वर्ष। तपाईँले चाहिँ के छ सिकिसक्नुभयो कि?
मैले पनि सिकेको सिक्न त
दुवैजनाले सँगै सँगै सिकेको।
सँगै एकै ठाउँमा गएर भनेपछि त अब खाना पनि लगभग सँगै खानुहुन्छ क्या?
त्यस्तो त होइन, तर सबै कुराहरू सँगै सँगै हुन्छ हाम्रो।
जस्तो कहिलेकाहीँ अल्छी लाग्यो भने नबिनाले आएर पकाइदिने, तपाईँ जस्तो नबिना अल्छी गरिनु भने तपाईँले गएर उनको घर गएर खाना पकाइदिने गर्नु भएको छ छैन?
त्यस्तो छ है, छ।
छ।
बढी को अल्छी छन् यस्तो खाना पकाउनेमा चाहिँ? नबिनाले त देखाएको छ नि।
मै होला।
हो, अझ तपाईँ, म त तपाईँ यति सोझै हुनुहुन्छ, यति होइन एकदमै लजाइरहनु भएको छ, पक्कै खाना पकाउन अल्छी छैन जस्तो लाग्छ।
होइन, दाइ नहुँदा चाहिँ दाइ 12 दिएर गाउँ जानुभएको थियो, त्यति बेला ऊ पनि एक्लै म पनि एक्लै, अनि त्यो बेला चाहिँ उसले मेरो घर आएर खाना पकाइदिएर हुन्थ्यो बेला बेलामा, अनि म नि उसकोमा जान्थेँ।
पकाइदिन्थ्यो जे होस्। ए ऊ पाहुनालाई पकाउन लाउनुहुन्थ्यो जे होस्।
होइन, उसले मिलेर।
होइन, मिलेर बनाउँथ्यौँ हामीले।
मिठो चाहिँ कमलाले बनाउँछ हो कमला?
हजुर, मिठो बनाउँछ।
खोइ होला, मैले बनाएको मिठो लाग्छ भन्छ।
अब जस्तो पढाइमा कपी कलमहरू साटासाट चाहिँ कसले बढी गर्नुहुन्छ? अलि बढी हुन्छ नि खोसेर लिने त बानी हुन्न, अब उमेर पनि पुग्यो, साटासाट चाहिँ कतिको हुन्छ?
सर्ट पनि त्यस्तो हुँदैन। त्यही अघि नै भनिसक्यौँ हामीले, त्यही घरमा गर्न भ्याएन भने चाहिँ कलेजमै गएर गर्ने हो, तर बढी जस्तो चाहिँ मैले उसको गरिदिरहेको हुन्छु कि उसको अलि हात अलि ढिला चलाउँछ नि, त्यो भएर म छिटो छिटो चलाइरहेको हुन्छु।
सोलो मोसन भनौँ न।
ऊ एकदम हात एकदम छिटो चलाउँछ नि त, म अलि बिस्तारै लेख्ने बानी, अनि त्यही भएर ऊ छिटो छिटो हात चलाउँछ, त्यही भएर उसले गर्दै राम्रो।
अगाडि सरले कपी चेक गर्दै गर्दाखेरि मैले पछाडि भ्याइदिइसकेको हुन्छु, त्यस्तो हुन्छ।
लास्टै छिटो चल्छ उसको हात चाहिँ।
भनेको पढाइमा कमला जति ट्यालेन्ट छ, अब यो म्यानेजमेन्ट दुइटैले म्यानेजमेन्ट लिएको छ फेरि होइन, कतिको गाह्रो छ, हार्ड हो भन्छ नि धेरैले, म्यानेजमेन्ट त एकदम हार्ड छ भन्छन्।
हजुर, दुइटैले म्यानेजमेन्ट। ठिकै छ, त्यति पढ्दैछौँ, भर्खर भर्खर स्टार्ट भएको 2-3 महिना भयो होला। ठिकै छ, पछि जाऊँ हेर्दै जाऊँ के हुन्छ।
कमला कतिको हार्ड रहेछ? जस्तो स्कुल लाइफ त बिताइसक्नुभयो होइन, राम्रो भयो, रमाइलो भयो, सबैको प्रिय भयो, कलेजमा चाहिँ कतिको तपाईँको हुन्छ नि अध्ययन कस्तो हुँदैछ?
अध्ययन ठिकै भइरहेछ, तर म्यानेजमेन्ट चाहिँ सोचेभन्दा धेरै गाह्रो लाग्यो मलाई चाहिँ।
बेकार ल्याएछु जस्तो भयो पछि।
एकदमै। हामीलाई अब यस्तो हामी चाहिँ अब सुटिङमा हिँडिरहनु पर्ने, म्यानेजमेन्ट गाह्रो हुन्छ भनेर सरहरूले चाहिँ हामीलाई लमा राखिदिनु भएको थियो फर्स्टमा दुवैजनालाई। अनि एक दिन लमा बस्यौँ, त्यसपछि लमा जम्मा 5-6 जना मात्रै के। अनि त्यस्तोमा के पढ्ने जस्तो लाग्यो, अनि जाऊँ न त एचएममै गएर बसौँ भनेर यता आएर एचएममा बसेको, धेरै गाह्रो लाग्यो
अहिले फेरि लमा जाउँ जाउँ जस्तो भएको छ।
एकदम एकदमै। अब जानु मिल्दैन, नत्र जानु मिल्ने भए जान्थ्यौँ हामी।
यो कालो कपडा लाँदाखेरि त म त होइन कमला वकिल बन्न पो लागि नि क्या भन्ने नि भयो।
होइन।
ल ओके, भनेपछि जे भइरहेछ अध्ययन अब तपाईँले यो जति हार्ड हुन्छ त्यति राम्रो पनि हुन्छ नि त होइन?
हजुर
भोलि तपाईँको लाइफमा पनि त केही हुनेवाला छ, कमलाले केही गर्नु पऱ्यो भने त त्यही अध्ययनलाई नै बढी फोकस गर्नु पऱ्यो, त्यसले राम्रो त गर्छ नि त भोलि।
हजुर हजुर
अब तपाईँको कुरा जोडौँ, जस्तो अहिले अध्ययनमा त सहजीकरण छ, पढाइमा मात्र कि खाना लाउनमा सबै कुरा उतै बाहिरबाट हेरिदिनु भएको छ?
सबै कुरा उहाँले नै हेरिराख्नु भएको छ। 8 क्लासदेखि 12सम्म हेर्नु भएको छ। उहाँले गर्दा पनि मैले यत्रो धेरै पढ्ने अवसर पाएको छु, यहाँ आएर बस्ने अवसर पाएको छु, एकदम खुसी लाग्छ उहाँलाई।
अब 12 पछि त तपाईँले आफ्नो बाटो रोज्नुपर्छ, के गर्नुहुन्छ त 12 पछि? अब त जम्मा 1 इयर्स छ होइन, त्यसपछि के होला, के सोच्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ?
उहाँहरूले त त्यस्तो केही कुरा गर्नुभएको छैन, मेरो चाहिँ विदेशै जाने सोच हो।
विदेश पठाउँछु भन्नुभएको छ, उहाँहरूले केही वातावरण बनाइदिन्छु भन्नुभएको छ कि या मै केही गरेर जान्छु भन्नुभएको छ?
त्यस्तो कुरा भएको छैन, मै के गरेर जान्छु भन्ने सोच हो। अब के हुन्छ हेरौँ।
कमला, यो ठ्याक्कै यसै दिन अगाडि पनि तपाईँले यो विदेशको कुरा जोड्नुभयो, आज नबिनाले पनि यो खास यो उमेर हामीलाई चाहिँ त्यो कहिले पनि विदेश जाने भएन कि।
हजुर।
अहिले म तपाईँले मात्र होइन कि जो कोही पनि, म यसो पढेको बच्चाहरू भाइ बहिनीहरूलाई सोध्छु के गर्ने, के छ जागिर, के सोच्नु भएको छ भने होइन विदेश जाने, क्लियर त्यही भन्नुहुन्छ। यो खास किन सजिलो छ विदेश जान?
यस्तो दुःखै हुन्छ बाहिर पनि, अब अलिकति नभोगे पनि कुनै कुनै कुराहरू हामीलाई पनि थाहा हुन्छ, बाहिर गइसकेपछि कुन ठाउँमा कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। बाहिर दुःख गरे अनुसार हामीलाई परिश्रम मिल्छ, त्यही दुःख हामीले नेपालमा गऱ्यौँ भने त्यही परिश्रम नेपालमा मिल्दैन भन्ने हाम्रो दिमागमा।
एकचोटि भयो भने 100 चाहिँ खानु पऱ्यो। ओके, तपाईँको पनि त्यही हो सोच?
हजुर त्यही हो।
केही छैन, त्यो दुःख पायो नि पाओस् भनेर जान लाग्नुभयो।
हजुर त्यही हो।
अब तपाईँहरू दुवैजनाले सँगै दोहोरी चाहिँ गाउनु भएको छ कि नै?
छ।
सँगै गएको छौँ।
गएको छ। कहाँ गाउनु भएको छ?
मेरै च्यानलमा गएको हो।
ए हो, कहिले यो बिचमै हो कि तपाईँहरूको एकदम मिलन भइसकेपछि कि त्योभन्दा अगाडि?
हजुर, त्योभन्दा अगाडि नै हो है, त्योभन्दा अगाडि नै।
ए तपाईँहरू यस्तो मिलन थिएन त्यो बेला, साथी साथी भनेर गाउनु भएको?
होइन, यस्तो हामी चाहिँ ऊ र म एक साइडमा थियौँ, अनि किसान दाई र प्रिन्स एक साइडमा हुनुहुन्थ्यो दुईजना, रिले टाइपमा गएको थियौँ हामीले चाहिँ, त्यही हो।
ए रिले, भनेको त्यो एउटा रिले दोहोरी चाहिँ तपाईँ दुईजनाले मजाले गाइसक्नु भएको रहेछ। अब कुनै त्यस्तो प्लान, किनकि कमलाको स्वरमा त यो 5-6 महिनामा यति सुधार देखेँ, सायद अरूले पनि भन्लान् कमला अब त मिठो भएछ है कमला तिम्रो स्वर, अब दोहोरी गाउनुपर्छ भन्नेहरू पनि आइरह होलान्।
हजुर हजुर। अब हेरौँ, अब लाइभ दोहोरी गर्नुपर्ने हो। अब गरिसकेपछि आफ्नै साथी गाउने भइसकेपछि उसलाई पनि मैले अवसर दिनुपर्छ र दिन्छु पनि। भोलिको दिनमा यदि लाइभ दोहोरी गरिहालेँ भने पनि मेरो दुईवटा एपिसोड जति चाहिँ नबिनाको लागि नै हुन्छ।
ओके, यो अल the best, राम्रो काम गरिरहनु भएको छ कमलाले।